वेदान्त देशिक कटाक्ष विवृत बोधं काम रूपयन्ति मनः करुणैकपात्रं वत्सानुवाय मनवद्य गुणैर्प्रीतं भक्त्या भजामि परवादिभयङ्करार्यं श्रीवत्सवं सकल सौदय पूर्णचन्द्रं श्रीकृष्णसौरिपद पङ्कज भृङ्गराजं श्रीरङ्ग वेङ्कटगुरुत्तमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षटरिपुमतसक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। नीलातुङ्गस्तनगिरितटे सुतमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरा सिद्धमध्यापयन्ति स्वच्छेष्टायां सृजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। अनन्त कोटि ब्रह्माण्डना करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायणको असीम अनुकम्पाले यो 2083 सालको धनुर्मास महामहोत्सवमा पनि हामीले सहभागी बन्ने अवसर प्राप्त गरेका छौँ। यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ, सबैका हृदय कमलमा विराजमान भगवानका श्रीचरणमा नमन गर्दै गर्दै यो चल्दै गरेको प्रसङ्ग आरम्भ गरौँ। विपुले पृथ्वी मण्डले विरचित साम्राज्य निर्वाह भूमिपालाः भग्नाभिमान सन्त समागत्य भवदीय सिंहासन परिसरे यथा सङ्घसो अवतिष्ठन्ते। भगवानका कृपाले यिनी विशाल पृथ्वीमा राज्य प्राप्त गर्दछन् राजाहरूले, तर भगवानकै कृपाले राज्य प्राप्त भएको छ। भगवानकै साथमा द्वेष गर्न पनि पछि पर्दैन। तर अन्ततोगत्वा भगवानका साथमा द्वेष गरेर हामीले पार नपाउने रहेछौँ भन्ने उनीहरूका बुद्धिमा आउँछ। त्यसपछि फेरि अभिमानलाई अहङ्कारलाई परित्याग गरेर हजुरकै शरणमा आउँछन् ती राजाहरू। त्यसै गरी हामीमा पनि एउटा एक प्रकारको अभिमान थियो, स्त्रीत्वाभिमान। पुरुषहरूमा पुरुषत्वाभिमान हुन्छ भने स्त्रीहरूमा स्त्रीत्वाभिमान हुन्छ। यो स्त्रीत्वाभिमानले गर्दा हामी आजसम्म हजुरका सन्निधिमा आउन सकेका थियौँ। तर आज चाहिँ त्यस स्त्रीत्वाभिमानलाई त्यागेर हामी हजुरका सन्निधिमा हजुरका शरणमा आएकी छौँ। अर्ध विकसित सरसिरु अवत तव नयने, आधा विकसित भएका कमलका पुष्प सदृश हजुरका नेत्र, आधा विकसित भएका आफ्ना नेत्रद्वारा हाम्रा उपरमा हजुरले कृपा कटाक्ष गरिबक्स्योस्। बिस्तारो बिस्तारो चन्द्र सूर्य युगपद उदय बत, चन्द्रमा र सूर्य र चन्द्रमा एकैचोटि उदायो भने के हुन्छ? त्यो कमलको पुष्प फक्रिन्छ अनि कुमुदको पुष्प चाहिँ मुकुलित हुन्छ। यस्तै हजुरका नेत्र अलिअलि अलिअलि थोरथोरै थोरथोरै गरेर हाम्रा उपरमा कृपा कटाक्ष गर्नुपर्छ। यदि हजुरले यसरी कृपा कटाक्ष गरिबक्सनु भयो भने हामीलाई जो श्राप प्राप्त भएको छ त्यो श्रापबाट हामी छुट्नेछौँ। हिजोका गाथामा गोपिनीहरूले आफ्नो अनन्य गतिता प्रकाश गर्नुभयो। अनन्य गतिता भनेको हजुरलाई छोडेर अन्यत्र कतै हाम्रो जाने ठाउँ छैन। अनि भगवानले गोपिनीहरूका अभिप्रायलाई बुझिसक्नु भएको छ, तर यी गोपिनीहरूबाट अझै धेरै मिठा मिठा वाणीहरू सुन्ने अभिलाषाले, सुन्ने इच्छाले नबुझे जस्तो पनि गरिबक्सन्छ। हे भगवान, हे नन्द नन्दन, यदि त्वम अस्मान् नाङ्गीकरिष्यसि, यदि हजुरले हामीलाई स्वीकार गर्नु भएन भने पनि हैन, नान्यत्र कुत्र कुत्रापि गमिष्याम, यदि हजुरले हामीलाई स्वीकार गर्नु भएन, हामीलाई अङ्गीकार गर्नु भएन भने पनि हामी अन्यत्र जानेवाली छैनौँ। किनभने हामी हजुरकी अनन्या र शेष हौँ। अनन्या र शेष भनेको नि हजुरका लागि मात्रै हौँ हामी। हामी स्वतन्त्र पनि होइनौँ, अरू कसैका लागि पनि होइनौँ, केवल हजुरका लागि हामी हौँ। त्यसो भएको हुनाले हजुरले कृपा दृष्टि लगाउँदा नै हामी धन्य हुन्छौँ, कृतकृत्य हुन्छौँ। ब्रह्माजीले पनि भगवानका कृपाले नै त्यो ब्रह्मपद प्राप्त गरेको हुन्छ, हैन। युगकोटि सहस्राणि विष्णुम आराध्य पद्मभू भनेको हजारौं हजार वर्ष पर्यन्त तपस्या गर्नुभयो, भगवानको आराधना गर्नुभयो ब्रह्माजीले, र भगवानले कृपा गरेर त्यो ब्रह्मपद ब्रह्माजीलाई दिनुभएको हो। यसै गरी शिवजीलाई पनि भगवानले नै कृपा गरेर त्यो शिवपद प्रदान गरिबक्सनु भएको छ, हैन। भने पृथ्वीका जो राजाहरू हुन्छन्, पृथ्वीका राजाहरूले पनि भगवानकै कृपाले त्यो राज्य प्राप्त गरेका हुन्। भगवानकै कृपाले राज्य प्राप्त भएको छ, हैन। तर त्यो राज्य प्राप्त गरेर भगवानकै साथमा पनि द्वेष गर्छन् ती कतिपय राजाहरूले। जस्तै एउटा पौण्ड्रक वासुदेव थियो, भगवानकै कृपाले उसलाई राज्यता प्राप्त भएको थियो, तर उसले भगवानकै साथमा विरोध गर्न लाग्यो, भगवानकै साथमा द्वेष गर्न लाग्यो। यहाँ तक कि त्यो कृष्ण जो हो नि, नन्दजीको पुत्र, नन्दको छोरो, त्यो चाहिँ नक्कली भगवान हो, त्यो असली भगवान होइन है, असली भगवान त मै हुँ भनेर भन्थ्यो। उसले भगवानका चार हात हुन्छन् भन्ने सुनेछ, जानेछ, र उसले दुईटा हात त छँदै थिए उसका, अरू काठका दुईटा हात बनाएर जोडेको थियो, ऊ पनि चार हातवालै भयो। र यसरी भगवानका साथमा भगवानकै कृपाले ऐश्वर्य प्राप्त गरेर, वैभव प्राप्त गरेर, राज्य प्राप्त गरेर पनि फेरि भगवानकै साथमा द्वेष गर्ने यस्ता यस्ता हुन्छन्। अनि अन्तमा अन्यत्र कतै बाँच्ने ठाउँ नपाएर, आफ्नो रक्षा नपाएर भगवानकै शरणमा आउँछन् र फेरि भगवानका लागि विविध प्रकारको कैङ्कर्य पनि गर्दछन्। त्यसै गरी हामी पनि अभिमानलाई त्यागेर हजुरका शरणमा आयौँ भन्छन् है गोपिनीहरू। जसरी ती राजाहरूले नि हजुरकै कृपाले विशाल अपरिमित ऐश्वर्य, वैभव, राज्य प्राप्त गरेर पहिले हजुरसँगै विरोध गरेर पनि हजुरलाई जित्ने, हजुरलाई परास्त गर्ने कुनै उपाय नभएपछि हजुरकै शरणमा आउँछन् सबै अभिमानलाई त्यागेर। त्यसै गरी हामी पनि अभिमानलाई त्यागेर हजुरका शरणमा आएकी हौँ। पुरुषहरूमा पुरुषत्वाभिमान हुन्छ भने स्त्रीहरूमा स्त्रीत्वाभिमान हुन्छ। स्त्रीत्वाभिमानलाई हामीले त्याग्यौँ आजदेखि, हैन? हामी स्त्री हौँ, हामीले एक कदम पनि बाहिर निक्लिनु हुँदैन। अब पुरुषले नै स्त्रीहरूका साथमा आउनुपर्छ, हैन? स्त्रीहरूले पुरुषहरूका साथमा जाने होइन भन्ने यस्ता प्रकारको जो अज्ञान थियो हामीसँग, त्यो अज्ञानलाई हामीले परित्याग गर्यौँ र अब हामी हजुरका शरणमा आएकी छौँ। हजुरले हामीलाई स्वीकार गरिबक्सनुभयो, ठिक छ। स्वीकार गर्नु भएन भने पनि हामी अन्यत्र कतै हाम्रो जाने ठाउँ छैन। एक महाकवि कालिदासले भन्नुभएको थियो शकुन्तलालाई, पतिगृहे तव दास्यमपि श्रेयं श्रेयः, हैन? यो कथा यस्तो छ, सबै कथा त मैले विस्तारका साथमा भन्दिनँ, छोटकरीमा नि। कण्व ऋषिकी छोरी थिइन् एउटी, जसको नाम थियो शकुन्तला। कण्व ऋषिको आश्रम जङ्गलका बीचमा थियो। अनि कण्व ऋषि चाहिँ प्रयागराजतिर जानुभएको थियो। आश्रममा शकुन्तला मात्रै थिइन्। यता पनि राजा दुष्यन्त घुम्दै घुम्दै त्यहाँ पुगेछन्। अब शकुन्तलाको र राजा दुष्यन्तको नि गन्धर्व विधिका विधान अनुसार गन्धर्व विधि हुन्छ एक प्रकारको, त्यो गन्धर्व विधिको विधान अनुसार राजा दुष्यन्तको र शकुन्तलाको विवाह सम्पन्न भयो। गन्धर्व विधि भनेको नि केटाले केटी मन परायो, केटीले केटो मन पराई, आपसमा मन परापर भयो, बस कसैलाई साक्षी पनि राख्नु परेन, कोही अरू प्रकारको अग्नि स्थापना आदि पनि गर्नु परेन। थपक्क सिन्दुर पोते गरे, विवाह सकियो। यस प्रकारका विवाहलाई गन्धर्व विवाह भन्छन्। यो गन्धर्व विवाह अनुसार, गन्धर्व विधि अनुसार राजा दुष्यन्तको र शकुन्तलाको विवाह भएको थियो हैन। अनि केही दिनसम्म त्यो जङ्गलमै कतै साथै रहे शकुन्तला र दुष्यन्त। केही समयपछि दुष्यन्त आफ्ना राजधानीतिर फर्किए, शकुन्तला त्यही आफ्ना पिताजीको आश्रममा छन्। तर चाहिँ निरन्तर 24 घन्टा दुष्यन्तलाई सम्झिएको सम्झै गर्थिन्। भोक लागेको पनि थाहा पाउन छोडिन्, निद्रा लागेको पनि थाहा पाउन छोडिन्, अर्काले कसैले केही भनेको पनि सुन्न छोडिन्। एकदम टोलिएकी छन् शकुन्तला। दुर्वासा ऋषि घुम्दै घुम्दै एक दिन दुर्वासा ऋषि पनि त्यहाँ पुग्नु भएछ। जय सीता सियाराम, जय श्रीमन्नारायण इत्यादि केही आवाज दिनुभयो। शकुन्तलाले तलाले सुन्दै सुनिनन्। अनि दुर्वासा ऋषिले चाहिँ आफ्नो अपमान सम्झिनुभयो र श्राप दिनुभयो, जसलाई सम्झेर त यसरी टोलिएकी छस्, अर्काको बोली नै सुन्दिनस्, त्यसले तँलाई बिर्सिनेछ। अनि ती शकुन्तलाका सखीहरू थिए, वसमवदा प्रियंवदा नाम गरेका, तिनीहरूले सुने। आएर तुरन्त दुर्वासा ऋषिलाई साष्टाङ्ग गरेर अति नम्र भएर प्रार्थना गरे, प्रभु हजुरले श्राप दिनुभयो हामी सखीलाई, तर यो श्राप चाहिँ कसरी जान्छ, यसको यो पनि केही उपाय बताइबक्सोस्। श्रापबाट छुट्ने उपाय पनि कोही छ, कृपा गरेर त्यो उपाय बताइबक्सोस् भनेपछि दुर्वासा ऋषिले भन्नुभयो, यदि उसले दिएको केही चिन्ह रहेछ भने, उसले दिएको कोही चिन्ह शकुन्तलाका साथमा रहेछ भने त्यो चिन्ह देखेपछि चाहिँ फेरि उसले सम्झनेछ। यसरी आशीर्वाद पनि दिएका थिए दुर्वासा ऋषिले। अनि गर्दै गर्दै कण्व ऋषि तीर्थ प्रयागराजबाट फर्किएर आउनुभयो। आएर कण्व ऋषिले यो सबै कुरा थाहा पाउनुभयो हैन। गन्धर्व विवाहका विधि अनुसार शकुन्तलाको विवाह भएछ राजा दुष्यन्तसँग। उसैलाई सम्झेर टोलिएकी टोलिए गर्दिरहेछ नि, अनि फेरि गर्भवती पनि रहेछन्। अब यस्ता अवस्थामा यिनलाई यहाँ राख्नु त उचित हुँदैन, आफ्ना श्रीमानका साथमा पठाइदिनु पर्यो भनेर सारङ्ग रव र सारद्वत मिश्र कण्व ऋषिका शिष्यहरू थिए। ती शिष्यहरूलाई साथ लगाएर शकुन्तलालाई राजा दुष्यन्त कहाँ पठाउनु भयो कण्व ऋषिले। त्यो राजा दुष्यन्तले एउटा चिन्ह औँठी दिएको थियो, एउटा औँठी त्यो त थियो। तर एक दिन नुहाउन नदीमा पसेकी त नि सरक्कै त्यो औँठी त खुस्किएर गइहाल्यो। अनि माछाले निलेछ त्यो। अब यता सारङ्ग रबले र सारस्वत मिश्रले लिएर त गए त नि, राजा दुष्यन्तले शकुन्तला स्वीकार गरेनन्, चिन्दै चिनेनन्, म केही जान्दिनँ यसलाई भनेर स्वीकार गरेनन्, एकदम परपरै टकटकिए। त्यस्ता अवसरमा अनि सारङ्ग रब र सारस्वत मिश्र त फर्किन लागे। उनलाई त शकुन्तलाले त्यहाँ पुर्याइदिनु मात्रै थियो। अब उता राजा दुष्यन्तले स्वीकार नगरेपछि ती सारङ्ग रब र सारस्वत मिश्रका साथमा उनी पनि फर्किन लागिन्। शकुन्तला पनि अब मैले यहाँ बसेर के गर्नु, उहाँले स्वीकार नगरेपछि मैले यहाँ बस्नु बेकार छ भनेर सारङ्ग रब र सारस्वत मिश्रका पछि लागिन् शकुन्तला पनि। हो, त्यस अवसरमा सारस्वत मिश्रले के भनेका छन् भने, पतिगृह तव दास्यमपि श्रेय, पतिले भलै तिमीलाई स्वीकार गरेनन् तापनि तिमीले पतिलाई छोड्न हुँदैन। यहाँ पतिका घरमा भलै तिमीलाई रानीका रूपमा उनले राखेनन् भने पनि, दासीका रूपमा भए पनि तिमीले पतिकै घरमा रहनुपर्छ। यहीँ बस, झाडु बुढाडु गर, यसो लिपपोत गर, हैन, भाँडा माझ्ने काम गर, त्यसो उसो जो दासीहरूले गर्ने काम गरेर भए पनि पतिका घरलाई छोड्नु हुँदैन, पतिकै घरमा तिमीले बस्नुपर्छ भनेर उनीहरू हिँडे शकुन्तलाले त्यहीँ छोडेर। हो, जसरी भन्नाको मतलब जसरी कालिदासको वाणी हो यो, एउटा अभिज्ञान शाकुन्तल नाम गरेको ग्रन्थ छ, नाटक, त्यसमा यो कुरा लेखिएको छ। अनि कालिदासका उक्ति अनुसार जसरी दासीका रूपमा पनि शकुन्तला पतिकै घरमा बसिन्, त्यसै गरी हामीलाई हजुरले स्वीकार गरिबक्सन्न भने पनि हामी अन्यत्र कतै जाँदैनौँ, हजुरकै दासी बनेर यहाँ हजुरका साथमा हामी रहन्छौँ, गोपिनीहरू भन्दै हुनुहुन्छ। अब उतापट्टिको कथा पनि टुङ्ग्याइदिउँ है, होइन। पछि त्यो औँठी भेटियो, एउटा माछाले निलेको थियो कि त्यो मत्स्यजीवीहरूले माछो जालमा पारेर लगेर बेचेछन् बजारमा। अनि माछो किन्नेवालाले किनेर लग्यो, घरमा लगेर चिरो, चिर्दा त औँठी भेट्यो त्यो भित्रबाट। अनि एउटा कुरा, अर्को कुरा के छ भने कसरी फेरि दुष्यन्तले शकुन्तलालाई चिने भन्ने सम्बन्धमा नि अर्को कुरा के छ भने त्यो छोरो जन्मियो, त्यसको नाम सर्वदमन राखेको थियो पहिले। पछिबाट उसैको नाम भरत हुन्छ है। भरत धेरैवटा छन्, एउटा जड भरत, एउटा भगवान श्रीरामजीका भाइ भरत, हैन, अर्का यी राजा भरत, यी राजा भरत हुन्छन् यी चाहिँ।
तिनीहरूलाई त्यो बालक जब थियो अनि अब यसको बाबु को हो, बाबु चिन्नुपर्छ हामीले भनेर त्यहाँका कति तपस्विनी आमैहरूले नि यस्तो चुरो लगाइदिएछन् त्यो बालकलाई। भुइँमा झरेका बेलामा बाबुलेदेखि अरू कसैले टिपो भने सर्प बनेर त्यसलाई डस्छ भन्ने त्यस्तो थियो त्यो चुरामा प्रभाव। चुरो लगाइदिए बाबु चिन्नका लागि त्यसो गरे। अनि कस्तो बलियो थियो त्यो बालक भने नि सिंहका साथमा पनि लाप्पा खेल्थ्यो, सिंहका साथमा बस लड्थ्यो, के अरे कुस्ती गर्दथ्यो। अनि एक दिन राजा दुष्यन्त शिकार खेल्दै खेल्दै त्यो जङ्गलमा पुगेछन्। त्यो सिंहका साथमा कुस्ती गर्दै गरेको नि राजाले देखे एउटा बालकलाई। यो अचम्म नि कस्तो बालक रहेछ हौ, सिंहदेखि पनि बिल्कुल डराउँदो रहेनछ, सिंहसँग उल्टै कुस्ती गर्दो रहेछ भनेर छक्क परे राजा दुष्यन्त। गर्दै गर्दै अब त्यो कुस्ती गर्दा गर्दै नि त्यो चुरो भुइँमा झरो, बालकले लगाएको चुरो भुइँमा झरो। अनि त्यो बालकको चुरो झरेको देखेर राजा दुष्यन्तले त्यो चुरो उठाइदिन खोजे। अनि ती तपस्विनी आमाहरूले के भने, तपाईँले सुन्नु हुँदैन, यो त बाबुदेखि अतिरिक्त अरू कसैले भुइँमा झरेको टिपो यो चुरो भने सर्प बन्छ यो चुरो र डसिहाल्छ त्यसलाई, त्यो टिप्नेवालालाई। त्यसो हुनाले तपाईँले टिप्नु हुँदैन भन्दै थिए, भन्दा भन्दै उनीहरूले भनिसक्न नभ्याइकन टिपी त हाले राजाले, तर सर्प बनेन। उनले बालकलाई चुरो लगाइदिए। अनि त्योसँग त्यो माछाले निलेको औँठी नि त्यो पनि उसले लगाएको थियो, त्यो पनि देखे हातमा। अब उनलाई स्मरण भयो शकुन्तलाको। उसले दिएको केही चिन्ह रहेछ भने त्यो चिन्ह देखेपछि उसले चिन्छ भनेका थिए दुर्वासा ऋषिले। नभन्दै त्यो चिन्ह एक त त्यो छोरै पनि चिन्ह हो, उसले दिएको त हो। अनि त्यो चुराले पनि सर्प बनेर डसेन हैन। अब उसका हातमा त्यो औँठी पनि देखियो। त्यसो भएको हुनाले अब यो मेरै छोरो रहेछ भन्ने पनि उनलाई ज्ञान भयो राजा दुष्यन्तलाई। अनि शकुन्तलालाई स्वीकार गरे, मैले जानिनँ, मैले तिमीलाई झट्टै बिर्सिया थिएँ र मैले स्वीकार गरिनँ, यसका लागि म क्षमा चाहन्छु भनेर शकुन्तलासँग क्षमा मागे राजा दुष्यन्तले। र अब आनन्दपूर्वक राजदरबारमा रानीका रूपमा भएर रहन लागिन् दुष्यन्त। पहिले दासीका रूपमा रहन्थिन्, अब रानीका रूपमा रहन लागिन्। यस्तो कथा छ। त्यसो भएको हुनाले भन्नको यहाँ प्रसङ्गको कुरा के छ भने पत्नीले यदि पतिले स्वीकार गर्दैन भने पनि पतिको घर छोड्नु हुँदैन। सदा सर्वदा पतिको हुँदो गरेर रहनुपर्छ। पत्नीका रूपमा स्वीकार गर्दैन भने पनि दासी भनेर रहनुपर्छ। त्यस कारणले हजुरले हामीलाई स्वीकार गरिबक्सनु भएन भने पनि हामी हजुरलाई छोडेर कतै जानेवाली छैनौँ। यी हजुरकै आश्रममा दासी भनेर हामी रहन्छौँ भनिकन गोपिनीहरू भन्दै हुनुहुन्छ। र हाम्रा उपरमा कृपा दृष्टि हजुरले गरिबक्स्योस्, तर थोरै थोरै, एकैचोटि धेरै कृपा गर्नुभयो भने त्यो कृपा नै हामीले थाम्न सक्दैनौँ होला, हैन? त्यो कृपा पनि बिस्तार बिस्तार गर्नुपर्छ। कसरी त भन्दा अर्ध विकसित, हैन, अर्ध विकसित सरसी रोहवत, आधा फक्रिएका कमलका पुष्प, त्यो कमलको पुष्प नि आधा फक्रियो भने जस्तो हुन्छ, त्यस्तै हजुरले पनि पूर्ण रूपले कृपा दृष्टि नगरेर अर्ध विकसित आधा थोर थोरै गरेर कृपा गरिबक्स्योस्। या चन्द्र सूर्य युगपत उदयवत, हैन, जसरी चन्द्रमा र सूर्य एकैचोटि उदायो भने यो अभूतोपमा हो। यो चन्द्रमा र सूर्य एकैचोटि त कहिले पनि उदाउँदैन। यदि कोही दिन चन्द्रमा र सूर्य एकैचोटि उदायो भने के हुन्छ? कमलको पुष्प फक्रिन्छ, त्यो कुमुदको पुष्प चाहिँ मुकुलित हुन्छ, हैन? त्यस्तै हाम्रा अपराधमा चाहिँ हजुरले आँखा चिम्लिदिने, हाम्रा केही गुणहरू छन् भने गुण त के हुन्थ्यो र हुन त, र पनि अलिअलि होलान् केही न केही, ती हाम्रा गुणमा चाहिँ हजुरले आँखा उगार्ने, हैन, र हाम्रा उपरमा कृपापूर्ण दृष्टि लगाउने, हाम्रा अपराधमा चाहिँ हजुरले आँखा चिम्लिदिने। यसरी यसरी गोपिनीहरू प्रार्थना गर्दै हुनुहुन्छ भगवान श्रीकृष्णसँग। यदि हजुरले यसरी हाम्रा उपरमा कृपा कटाक्ष गरिबक्सनु भयो भने हामीले पाएको श्राप नष्ट हुन्छ, गोपिनीहरूले भन्नुभयो। अब यहाँ चाहिँ यी गोपिनीहरूलाई कसले श्राप दिएको थियो, हैन, कस्तो श्राप थियो भन्ने एउटा शङ्का होला। गोपिनीहरूले भन्नुभयो नि, हजुरले हाम्रा उपरमा कृपा दृष्टि लगाइबक्सनु हो भने हामीले पाएको श्राप हटेर जान्छ भन्दा त केही श्राप पर्या रहेछ गोपिनीहरूलाई भन्ने शङ्का होला कि। यसमा के भनिन्छ भने यो अवश्य भोग्नु पर्ने जो प्रारब्ध हुन्छ नि, त्यही हो श्राप। यो नभोगिकन धर छैन कसैलाई पनि। अस्ति मैले एक दिन बताएको थिएँ, सञ्चित प्रारब्ध क्रियमाण यी तीन किसिमका पाप पुण्य हुन्छन्, पाप पनि हुन्छन् पुण्य पनि हुन्छन्। अनि प्रारब्धलाई चाहिँ दुई भागमा बनाएको छ, अभ्युपगत प्रारब्ध र अनभ्युपगत प्रारब्ध, हैन। त्यसमा त चार प्रकारका सम्झ्यौँ। यी चार प्रकारका पाप पुण्यहरूका मध्येमा सञ्चित, अनभ्युपगत प्रारब्ध र क्रियमाण, यी त भगवानको शरणागत भएपछि शरणागतिमा निष्ठा राख्न सकियो भने र उपायन्तरबाट बचेर रहियो, उपायन्तरतिर गइएन भने यी सबै पाप पुण्य नष्ट हुन्छन्। सञ्चेत अनभिभूत प्रारब्ध अनि क्रियमाण। तर अभ्यभूत प्रारब्ध चाहिँ भोग्नै पर्छ। त्यसो भएको हुनाले यो अभ्यभूत प्रारब्धलाई नै यहाँ गोपिनीहरूले श्राप भन्नुभएको। यो अभ्यभूत प्रारब्ध पनि छिटै मेटिन्छ। अनि किनभने भगवानका दृष्टिमा नि सबै पापलाई नाश गर्ने एउटा अलौकिक दिव्य शक्ति छ। भगवानका दृष्टिमा सबैलाई शुद्ध पार्ने, स्वच्छ बनाउने, निर्मल बनाउने, सबैका पाप मेटाउने यस्ता प्रकारको अलौकिक दिव्य शक्ति हुन्छ। यो कसरी जान्नु त भन्दा नि एक दुईवटा उदाहरण यहाँ दिनुहुन्छ। भगवान श्री रामजी 14 वर्षसम्म जङ्गलमा बसेको अवसरमा नि एक कबन्धले भने अनुसार, हे भगवान, तपाईले ती सबरीलाई दर्शन दिन जानुपर्छ, तपाईकै प्रतीक्षा गरिरहेकी छन्, कहिले दर्शन पाइएला भनेर। कहिले दर्शन पाइएला भनेर हजुरका दर्शनका प्रतीक्षामा छन्, त्यसो भएकोले हजुरले त्यहाँ गइदिनुपर्छ भनेर ती कबन्धले भने। नभन्दै सबरीले के गर्थिन्, आज पो भगवानको सवारी हुन्छ कि भनौँ, धेरै परसम्म बाटो साफ गर्थिन्, बढार्ने, लिप्ने, त्यहाँ बाटाका छेउछाउमा दुईपट्टि फुलका गुच्छाहरू राख्ने, कलश राख्ने। जहाँसम्म उनी जान सक्छन् त्यहाँसम्म बाटो स्वच्छ पार्ने, फेरि बेलुका फेरि फर्किएर आउने। त्यता उनीहरूका केटाकेटीले उपहास गर्थे, आउनुभयो रामजी आउनुभयो भन्थे। अब आज पनि आउनु भएन, भोलि यो दैनिक उनको दिनचर्या यस्तो थियो। दिनै पछि जहाँसम्म उनी पुग्न सक्छन् त्यहाँसम्म बाटो स्वच्छ बनाउने। यसरी गर्दै गर्दै केही दिन बिते। नभन्दै एक दिन त टुप्लुक्क भगवान श्री रामजीको सवारी भयो। अनि उनलाई कति हो कति हर्ष लागेको, कति हो कति आनन्द लागेको, कति हो कति खुसी लागेको। र यहाँ सबरीकै वाणी, सबरीकै वचन सुन्नुहोस् है। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन। हे रघुनन्दन, हे श्रीराम, हजुरले मेरा उपरमा दृष्टि लगाइदिई बक्सनुभयो, त्यसो भएको हुनाले म पवित्र भएँ। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यानहं पर्यचारिसम्। अब म आफ्ना आचार्यका कैङ्कर्यमा म जान्छु। उनका आचार्य भनेका मातङ्ग नाम गरेका कोही ऋषि हुनुहुन्थ्यो, म परमपद भइसक्नु भएको थियो। मातङ्ग ऋषिले नै आफ्नी चेली ती सबरीलाई भन्नुभएको थियो, तिमी बसिराख, एक दिन श्री रामजी तिम्रो आश्रममा आउनुहुनेछ, तिमीलाई दर्शन दिनुहुनेछ। यो मातङ्ग ऋषिको वचन त कदापि मिथ्या हुँदैन भन्ने सम्झेर एक दिन रामजी फलाना दिन आउनुहुन्छ भनेको थिएन, एक दिन आउनुहुन्छ, बा आज पो आउनुहुन्छ कि बा भोलि आउनुहुन्छ कि बा पर्सि आउनुहुन्छ, परसम्म त्यो बाटो साफ गर्ने हैन। नभन्दै एक दिन पुगी त हाल्नु भगवान्। र उनले भगवान्लाई धेरै उनको अवस्था अनुसार, उनको क्षमता अनुसार उनको सामर्थ्य अनुसार श्री रामजीलाई यथायोग्य आसनमा बसालेर यथायोग्य पशुपुत्र फल जल आदिद्वारा पूजन गरिन्, पूजा गरिन्, साष्टाङ्ग गरिन्। अनि उनले त्यतिखेर भनेको वचन हो यो। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यानहं पर्यचारिसम्। हे राघवेन्द्र, हे श्री रामजी, हजुरका अति सुन्दर नेत्रद्वारा मलाई हेर्दी बक्सुनुभयो, मेरा उपरमा कृपा दृष्टि लगाई बक्सुनुभयो, त्यस भएको हुनाले म आज पवित्र भएकी छु। अब जुन मैले आफ्ना आचार्यको सेवा गर्थेँ, उहाँ त वैकुण्ठमा गइसक्नु भएको छ। अब म पनि उहाँकै साथमा अब यस पाञ्चभौतिक शरीरलाई त्यागेर उहाँकै सेवामा म फेरि जाँदैछु भनेकी छन्। त्यसो भएको हुनाले भगवानका नेत्रमा नि सबैलाई पवित्र गर्ने एउटा अलौकिक दिव्य शक्ति छ। एउटा उदाहरण यो बुझ्नु हो। अब अर्को उदाहरण एउटा सुन्नु भनौँ है। भगवान श्रीकृष्ण पाण्डवहरूका पक्षबाट त्यो कौरवहरूको सभामा धेरैपल्ट जानुभएको छ दूत बनेर नि। भर्सक कौरव पाण्डवहरूमा मेलमिलाप गराउँ, भरिसके युद्ध नहोस् भन्ने लक्ष्य लिएर धेरैपल्ट जानुभयो।
धेरैपल्टका मध्येमा एकपल्टको कुरा यस्तो छ, दुर्योधनले मिठो मिठो खुवाएर प्याएर तृप्त गराएर खुसी पारेर कृष्णलाई आफ्ना पक्षमा लिन सकियो भने पाण्डवहरूलाई सजिलै जित्न सकिन्छ भनेर भरिसके श्रीकृष्णलाई खुसी पार्नका लागि नि श्रीकृष्णलाई खुसी पार्नका लागि रसोई घरमा ती भान्सेहरूलाई नि यसरी हराएको थियो, विभिन्न प्रकारको मेवा मिष्टान्न बनाउनु है, आज कृष्णलाई भोजन गराउनु हो यहाँ। अनि त्यसपछि ल ठिक छ, ती भान्सेहरूले नि ती भान्सेहरूले अनेक प्रकारका मेवा मिष्टान्न तयार पारेका थिए। अनि उता सभा चलिरहेको थियो। जब ठिक्क भोजनको बेला भयो, दुर्योधनले सरक्क उठेर श्रीकृष्णतिर फर्किएर अब फेरि पनि वार्तालाप हामी गर्दै गरौँला, अहिले पहिले भोजन गरौँ, भोजनको बेला भयो। भोजनको बेला भएको छ, त्यस भएकोले पहिले भोजन गरौँ अनि वार्तालाप फेरि गर्दै गरौँ भनेर भगवान श्रीकृष्णलाई भन्नु दुर्योधनले। अनि भगवान श्रीकृष्णले उठेर भन्नुभयो, द्विषदन्नम न भोक्तव्यम द्विषन्तम नैव भोजयेत। जसले आफ्ना साथमा द्वेष गर्छ त्यसका घरमा गएर भोजन गर्नु हुँदैन है हरिप्रिया। अच्छा, द्विषदन्नम न भोक्तव्यम द्विषन्तम नैव भोजयेत, जसले द्वेष गर्छ नि त्यसलाई पनि आफ्ना घरमा ल्याएर भोजन गर्नु हुँदैन, यस्तो नियम छ। अनि दुर्योधनले भन्यो, होइन हजुरको र मेरो त्यस्तो दुश्मनी के छ र? अनि भगवानले तुरन्त जवाब दिनुभयो, पाण्डवान द्वेषसे राजन, हे राजन, पाण्डवहरूका साथमा त तपाईँले द्वेष गर्नुहुन्छ नि, हो पाण्डवहरूका साथमा गर्छु। मम प्राणाई पाण्डवा, भगवानले भन्नुभयो पाण्डव भनेका मेरा प्राण हुन्, मेरा प्राणका साथमा जब तपाईँले द्वेष गर्नुहुन्छ भने त्यो मसँग द्वेष नगरेको ठहर्दैन, त्यसमा म तपाईँका घरमा भोजन गर्दिनँ। साफ जवाब दिनुभयो श्रीकृष्णले। फेरि भोजन दुई ठाउँमा गरिन्छ, कहाँ कहाँ भने नि, एक त भोकले आकुल व्याकुल भइएको छ, अब केही नखाए प्राणै पो रहँदैनन् कि भन्ने स्थिति आइसकेको छ। त्यस्ता स्थितिमा जस्तो भए पनि श्रद्धा अश्रद्धा त्यहाँ हेरिँदैन, टन्न खानै पर्छ। एउटा भोजन गर्ने ठाउँ त्यो। अर्को जसले दिएको केही नखाइदिँदाखेरि उसको मन खिन्न हुन्छ, रुन्छ। उस भोक नलागे पनि त्यहाँ अलिकति केही खाइदिनै पर्छ, हैन? यसरी दुई ठाउँमा भोजन हुन्छ। दुई ठाउँका मध्येमा म अहिले भोकले आकुल व्याकुल भएको छुइनँ, एउटा कुरा। अर्को दोस्रो, जब मेरा प्राणकै साथमा तपाईँ द्वेष गर्नुहुन्छ भने कोही प्रेम पनि छैन, माने कोही स्नेह पनि छैन, र म किन गर्थेँ तपाईँको घरमा भोजन?
भन्दै भन्दै भगवान श्रीकृष्ण हिँडी त हाल्नुभयो। कहाँ जानुभएछ? विदुरका घरमा। विदुरले चाहिँ भगवान श्रीकृष्णलाई बोलाएको थिएन है, किनकि विदुरका घरलाई भगवानले आफ्नो घर सम्झै आफ्नो घर मानिबक्सन्थ्यो। आफ्ना घरमा कसैले बोलाइरहनु पर्दैन, फरक्क जाँदा हुन्छ, जानु। अनि विदुरजी त्यस दिन त्यहाँ हुनुहुँदो रहेछ, अन्यत्र कतै जानुभएको थियो। अनि त्यहाँ एउटा कोलाको काइँयो चाहिँ रहेछ, विदुरानी भित्र थिइन्। यस्तो विदुरजीको कति दयनीय अवस्था छ फेरि। एउटा कपडा विदुरजीले कतै बाहिर जानु पर्यो, त्यो कपडा यसो लपेटेर जाने, विदुरानी भित्र नाङ्गै बस्ने, कपडा छैन। विदुरानीले कतै बाहिर जानु पर्यो, त्यो एउटा कपडा लपेट्ने, विदुरजी भित्र नाङ्गै बस्ने, यस्तो दयनीय अवस्था थियो। अब विदुरजी हुनुहुन्न, विदुरानी भित्र नाङ्गै बस्नु भएको छ। यसो हेर्नुभएको विदुरानी भित्र नाङ्गै हुनुहुन्छ। नाङ्गै भएका बेला बोल्नु हुँदैन, तपाईँहरूले जानेको छ कि छैन? नाङ्गै भएका बेलामा कुनै कारणवश नाङ्गै हुनु पर्यो भने त्यो नाङ्गै भएर बोल्नु हुँदैन। अनि लघुशङ्का बसेका बेला पनि बोल्नु हुँदैन। भनौँ दीर्घशङ्का बसेका बेला पनि बोल्नु हुँदैन। भगवान श्रीकृष्ण आउनुभएको विदुरानीले थाहा पाइन् पाउनु त, तर केही बोलेकी छैन। भगवान श्रीकृष्णले जान्नुभयो, त्यो दैलो ढप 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 पार्नुभयो। अनि विदुरानी भित्रबाट बोल्नु नबोलेको थाहा नबोलेको जान्ने बित्तिकै विदुरानी अवश्य नाङ्गै छन् भन्ने अनुमान लगाइहाल्नुभयो भगवान्ले र आफ्नो उत्तरीय वस्त्र यसो माथिबाट फ्याँकिदिनु भयो भित्र पुग्ने गरी। अनि त्यही कपडा लपेटिन् र दैलो उनले खोलिन् अनि भित्र लगिन्। एउटा काठका पिरामा बसाइन्, भगवान बसिदिनु भयो। अनि के भोजन गराउने? सोर्त पर्दै रहेको त एउटा कोलाको काइँयो छ। अनि त्यो कोलाको काइँयो झिकिन् र भगवान श्रीकृष्णलाई भोजन गराउन लाग्यो कि त्यो प्रेममा भगवानका प्रति भएको जो भक्ति हो नि, अपार भक्ति, त्यसले गर्दा विदुरानी बेहोस हुनुभएको छ। उहाँलाई ज्ञानै छैन। यो प्रेमको पराकाष्ठा हो। कोला तासेर नि त्यो बोक्रो चाहिँ श्रीकृष्णका हातमा राखिदिनु हुँदो रहेछ विदुरानीले। त्यही बोक्रो एकदम स्वाद मानेर भगवान खाइदिँदै हुनुहुन्छ। यसै गर्दै गर्दै 5-7 वटा कोलाका बोक्रा खानुभयो भगवानले।
त्यतिखेर टपलक्क विदुरजी आइपुग्नु भएछ। विदुरजीले हेर्नुभयो, कोला ताछेर बोक्रो श्रीकृष्णका हातमा दिन्छे, गुदी अर्कापट्टि फ्याँक्थे। यो कति पागल भइछ यो त भनेर उठाएर घचेडेर उता पन्छाउनु भयो। विदुरानीलाई उठाएर नि धकेल्नु भयो त। अनि आफू त्यहाँ बस्नुभयो विदुरजी। अनि बसेर कोला ताछेर बोक्रो चाहिँ फ्याँक्ने, गोदी श्रीकृष्णका हातमा राखिदिने, त्यसो गर्न थाल्नुभयो। हो त्यतिखेर भगवान्ले के भनिबक्सनुभयो भने त्यो अघिका बोक्रामा नि जति स्वाद थियो, जति आनन्द आएको थियो मलाई त्यसबाट, त्यति स्वाद त्यति आनन्द यो गुदीबाट आएन। यसको मतलब भगवान त प्रेमका भोको हुनुहुन्छ कि। विदुरानीले अत्यन्त कति हो कति प्रेमले गर्दाखेरि बोक्रो दिउँ भनेर दिया त होइन त, बोक्रो दिउँ भनेर दिया होइन, गुदी चाहिँ फ्याँकौँ भन्ने उनले होसले फ्याँक्या होइन, त्यो प्रेममा पागल भएर। त्यसमा त बोक्रो साह्रै मिठो लाग्यो। विदुरजीमा पनि प्रेम त थियो, प्रेमै थिएन भन्ने कुरा त होइन, तर प्रेममा पागलै चाहिँ भइहाल्नु भएको थिएन। त्यसो भएको हुनाले त्यो बोक्रामा जति स्वाद गुदीमा आएन। जे होस् यसरी भोजन सोजन गर्नुभयो, जे मिल्यो त्यही। अब सभामा आउनुभयो, सभामा आएर बस्नुभयो जब भगवान् श्रीकृष्ण, त्यतिखेर दुर्योधनले के भन्यो, हे कृष्ण, महाज्ञानी भीष्म पितामह हुनुहुन्छ, यदि ज्ञानीका घरमा तपाईलाई भोजन गर्ने इच्छा थियो भने भीष्म पितामहका घरमा जानुहुँदो, अनि सदाचारी कर्मिष्ठ ब्राह्मणका घरमा भोजन गर्ने इच्छा थियो त द्रोणाचार्य जस्ता ब्राह्मण पनि यतै हुनुहुन्थ्यो, उहाँका घरमा गएर भोजन गर्नु पर्थ्यो। अनि यदि राजाका घरमा भोजन गर्ने इच्छा थियो त मैले यहाँ भोजन तयार पारेकै थिएँ। तपाईँले सबै हामी सबैको अनादर गर्नुभयो। भीष्म द्रोणावतिक्रम्य मां चैव मधुसूदन किमर्थं पुण्डरीकाक्ष भुक्तं वृषल भोजनम। हामी सबैको अनादर गरेर त्यो शूद्रका घरमा गएर तपाईँले भोजन गर्नुभयो होइन। विदुर त शूद्र जातिको हुनुहुन्थ्यो नि त। भगवान्ले त्यहाँ कस्तो उत्तर दिनुभयो भने नि, यसको उत्तर तपाईँकै मुखमा आइसक्यो, मैले उत्तर दिनु पर्दैन। तपाईँले पुण्डरीकाक्ष भनेर मलाई सम्बोधन गर्नुभयो होइन, मेरो नाम पुण्डरीकाक्ष रहेछ। जसलाई हेरिदिन्छु म, जसलाई मैले हेर्छु नि, त्यो मैले हेरिएको व्यक्ति पवित्र भइहाल्छ, त्यसमा कुनै प्रकारको अपवित्रता रहँदैन। त्यसै भएको हुनाले ब्राह्मणहरूले नि शौचादि क्रियाबाट निवृत्त भएर विधिवत स्नान गरेर अनि पूर्व अथवा उत्तर शुद्ध आसनमा बसेर आचमन गर्छन्। ओम अच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः होइन भनेर, अनि ओम विष्णवे नमः हस्त प्रक्षालन गर्छन्। अनि यसो कुशदण्डी लिएर शिरमा जल छिट्छन्। अपवित्र अपवित्रो वा सर्वावस्थाङ्गतो विवाह यह स्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। हैन, चाहे पवित्र होस् चाहे अपवित्र होस्, जसले पुण्डरीकाक्ष भगवानको स्मरण गर्छ भने त्यो भित्रबाट पनि पवित्र हुन्छ, बाहिरबाट पनि पवित्र हुन्छ। मेरो पुण्डरीकाक्ष भन्ने नामको यस्तो महिमा छ। त्यसो भए तपाईँले पनि पुण्डरीकाक्ष भनेर भन्नुभयो दुर्योधन, हे राजन, म गएँ विदुरका घरमा, वरिपरि घुमी घुमिकन हेरेँ, मैले हेरेपछि त्यो घर पवित्र भयो। अनि विदुरजीले अथवा विदुरानीले जो मेरा अगाडि भोजनको थाली राख्नुभयो, हैन, विभिन्न प्रकारको 84 व्यञ्जन, भले यहाँ कोलाको बोक्रो खाएर जानुभएको छ र पनि भन्न त पाइयो नि। त्यो भोजनमा पनि पहिले मेरा दृष्टि परे, पहिले त त्यो भोजन मैले हेरेँ देखेँ नि, त्यो भोजन पवित्र भयो र त्यस्तो पवित्र भएको भोजन मैले गरेर आएँ। के बिराएँ भन्दा दुर्योधनले केही उत्तर दिन सकेन। दुर्योधनलाई पनि यो कुरा मान्न तयार हुनु पर्यो भने यो प्रसङ्गको कुरा के छ भने हजुरले कृपापूर्ण दृष्टिले हेरिदिनु भयो भने हामी पवित्र हुन्छौँ, हामीलाई परेको जो श्राप नष्ट भएर जान्छ भनेर गोपिनीहरू भन्दै हुनुहुन्छ। यहाँ भगवानका दृष्टिमा सबैलाई पवित्र गराउने एउटा अलौकिक दिव्य शक्ति छ भन्ने कुरा गोपिनीहरूलाई थाहा छ। अनि अब ध्वन्यार्थ पक्षमा दुई चारवटा कुरा सुन्नुहोस् है। विशाल पृथ्वीमा राज्य गर्ने भएका भगवानका कृपाले राज्य प्राप्त गर्छन्, फेरि भगवानकै साथमा द्वेष गर्छन्, भगवानका साथमा द्वेष गरेर पार नलागेपछि फेरि भगवानकै शरणमा आउँछन् ती राजाहरू। हो त्यस्तै यो विशाल पृथ्वी मण्डल भनेको यही शरीर हो। यो शरीर भगवानका कृपाले प्राप्त भएको हो। यो शरीर प्राप्त भएपछि जीवात्माले अनेक प्रकारको अहंकार, ममकार, विविध प्रकारको अभिमान गर्न लाग्छ। गर्दै गर्दै अहंकारलाई परित्याग गरेर, कसरी परित्याग गर्छ अहंकारलाई भने नि, सत्सङ्गात् भवनी स्प्रियो गुरुमुखा श्री सम्प्रपद्यात्ममान प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर इत्यादि प्रकारले सत्सङ्गमा जब जान्छ जीवात्मा, सत्सङ्गमा गएपछि यो शरीर भगवानले दिएको भगवानको हो, यस शरीरलाई प्राप्त गरेर हामीले कुनै प्रकारको घमण्ड गर्नु हुँदैन, अभिमान गर्नु हुँदैन। यो शरीर भगवानको शरणागति स्वीकार गर्नका लागि हामीलाई प्राप्त भएको हो। यदि यो शरीरलाई प्राप्त गरेर भगवानको शरण पर्यौँ भने हाम्रो अवश्य यो दुःखै दुःखले भरिएका संसारबाट मुक्ति मिल्छ, हामीलाई मुक्ति मिल्छ इत्यादि इत्यादि प्रकारले जब हामीले सज्जनहरूका मुखारविन्दबाट, आचार्यहरूका मुखारविन्दबाट, विद्वानहरूका मुखारविन्दबाट यो सुन्छौँ त हाम्रो अहङ्कार नष्ट हुन्छ, हैन। अनि अर्ध विकसित नयन, अर्ध विकसित सरसी रोहवत भनौँ, आधा फक्रिएका कमलका पुष्प सदृश हजुरले आफ्ना नेत्रद्वारा हामीलाई हेरिदिइबक्छ भनेको छ नि। यस्तै नेत्र भन्नाले शास्त्र, यहाँ आचार्य रूपी भगवानले पनि हेरिदिनु पर्छ शिष्यहरूलाई। भगवानसँग गोपिनीहरूले प्रार्थना गर्नु, हजुरले आफ्ना दृष्टि हाम्रा उपरमा लगाइबक्छु, हामीलाई हेर्दी बक्सोस्। त्यस्तै आचार्यले पनि हेर्दी बक्सुनुपर्छ आफ्ना शिष्यजनहरूलाई। तर अर्धविकसित नयन, अर्धविकसित नेत्रद्वारा हेर्दी बक्सोस् भनेर गोपिनीहरूले भगवान्सँग भन्नुभएको छ। यस्तै आचार्य रूपी भगवानका लागि चाहिँ नेत्र भनेका शास्त्र हुन्। सर्वस्य लोचनम शास्त्रम यस्य नास्त्यन्ध एव स। सबैका नेत्र शास्त्र हुन्, जसका साथमा शास्त्र छैनन् त्यो चाहिँ अन्धा हो भनेर पनि शास्त्रले बताएको छ। अनि अर्धविकसित भन्नाको अर्थ चाहिँ के बुझ्नु भने नि, शिष्यहरूलाई गुरुले उपदेश गर्दाखेरि एकैचोटि श्री भाष्य भगवत विषयपट्टि जानुभयो भने त्यो अतिवृष्टि जस्तो हुन्छ। अतिवृष्टि र अनावृष्टिले, अतिवृष्टिले पनि हानि पुर्याउँछ। अतिवृष्टि भनेको चाहिए भन्दा बढ्ता पानी पर्नु होइन, चाहिए भन्दा बढ्ता पानी पर्यो भने पनि त्यसले हामीलाई केही पनि लाभ दिँदैन, नोक्सानै पुर्याउँछ। अनावृष्टि भनेको पानी पर्दै नपर्नु, त्यसले पनि हित गर्दैन। त्यसै गरी भगवानका आँखा पनि चन्द्र र सूर्य जस्ता छन् कि सूर्य जस्ता आँखाले जो दुर्जनहरूलाई ताप दिन्छन्, चन्द्र जस्ता आँखाले चाहिँ, चन्द्ररूपी आँखाले भक्तजनहरूलाई शीतलता प्रदान गर्छन्। यस्तै आचार्य रूपी भगवानका पनि दुईटा नेत्र हुन्छन्, चन्द्रमा जस्ता र सूर्य जस्ता। सूर्य जस्ता नेत्र हुन् श्रीभाष्य आदि जस्ता, जो कि दुर्जनहरूलाई कडाकडी शब्दद्वारा परास्त गर्नुपर्छ शास्त्रको आश्रय लिएर। ती सूर्य जस्ता नेत्र हुन् हैन। अब एकदम आनन्द प्रदान गर्ने, शीतलता प्रदान गर्ने चन्द्रमा जस्ता नेत्र चाहिँ के हुन्छन् त भन्दा रहस्य ग्रन्थ, भगवत विषय हैन। यसरी हजुरले हाम्रा उपरमा कृपा दृष्टि लगाइबक्सुनुभयो बिस्तारो बिस्तारो। एकैचोटि महा ठुला ठुला ग्रन्थ होइन, साना अर्थपञ्चकदेखि सुरु गर्ने, यतीन्द्र मध्यदेखि सुरु गर्ने, श्री भाष्यसम्म पुग्ने, अर्थपञ्चकदेखि सुरु गर्ने, भगवत विषयसम्म पुग्ने, एकैचोटि भगवत विषय अथवा श्री भाष्यतिर नजाने। किनभने वयं भ्यत सापा भवेम, यदि हजुरले कृपा दृष्टि लगाइबक्सनुभयो भने हामी श्रापबाट मुक्त हुन्छौँ, श्राप हामीलाई परेको श्राप छुट्नेछ भनेर गोपिनीहरूले भन्नुभएको छ। यस्तै यहाँ गुरुजनहरूले नि, आचार्य पुरुषहरूले शिष्यहरूको उपरमा कृपा दृष्टि लगाइबक्सो भने हाम्रो श्राप भनेको अनादिकालदेखि नजाने कति कति प्रकारका दुष्कर्म गरेका छौँ हामीले। त्यस दुष्कर्मका प्रभावले आचार्यका सन्निधिमा जाने सुअवसर हामीलाई प्राप्त भएको छैन, हैन। त्यो आचार्यको कृपा भयो भने ती सबै प्रकारका दुष्कर्महरू हटेर जान्छन् र आचार्यको सन्निधिमा जाने, आचार्यका सन्निधिमा बसेर आचार्यका मुखारबिन्दबाट सदुपदेश ग्रहण गर्ने सौभाग्य हामीलाई प्राप्त हुन्छ।
भनेर यसरी यो गलाले घचघच्याउँदै घचघच्याउँदै धेर नबोलै भन्दो रहेछ कि। त्यसो भन्दा भन्दै पनि नटेरिकन हैन आजको गाथाको सारांश यहाँसम्ममा ल्याइयो र अब आजलाई यतिमै विश्राम गर्न लाग्यो। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण,